यदि तपाईले पनि आफ्नो व्यवसायको अथवा आफ्नो कुनै पनि प्रोडक्टको विज्ञापन गर्न चाहनुहुन्छ फेसबुकको माध्यमबाट, फेसबुक पेज वा फेसबुक प्रोफाइलको माध्यमबाट भने तपाईले एकदमै सजिलो रूपमा आफ्नो व्यवसाय, आफ्नो प्रोडक्ट अथवा आफ्नो कुनै पनि वस्तु अथवा चिजको अथवा केही पनि कुराहरूको अथवा न्युजहरूको तपाईले त्यसलाई चाहिँ विज्ञापन गर्न सक्नुहुन्छ अथवा त्यसलाई बुस्ट गर्न सक्नुहुन्छ। अब आज मैले तपाईलाई कसरी एउटा फेसबुकमा अथवा पेजमा आफ्नो पोस्टलाई अथवा आफ्नो भिडियोलाई बुस्ट गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु र कुन उमेरकालाई टार्गेट गर्ने, कुन ठाउँकालाई टार्गेट गर्ने भन्ने बारेमा पनि तपाईलाई सम्पूर्ण जानकारी यहाँनिर दिनेछु र तरिका सिकाउनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, सबैभन्दा पहिलो कुरा के हो भने हामीले फेसबुक पोस्टलाई बुस्ट गर्दा कति डलर खर्च गर्ने, कति रुपियाँ खर्च गर्ने भन्ने कुरा हुन्छ। त्यही अनुसारको यहाँनिर फेसबुकमा उसले रिच दिने गर्छ अथवा हाम्रो पोस्टलाई अथवा हाम्रो भिडियोलाई विभिन्न व्यक्तिहरूको माझमा सो गर्ने गर्छ अथवा देखाउने गर्छ। अब यसरी पोस्टलाई देखाउनका लागि हामीले के गर्न सक्छौँ, एकदम सजिलो तरिका छ, लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
सबैभन्दा पहिले तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई खोल्नुहोस् अथवा फेसबुक पेजलाई खोल्नुहोस्, जुनसुकैलाई पनि तपाईँ खोल्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर पोस्टमा गएँ, यहाँनिर आफ्नो प्रोफाइलमा गएँ र तपाईँले कुन पोस्टलाई बुस्ट गर्न चाहनुहुन्छ अब त्यो पोस्टलाई तपाईँले हेर्नेबाट हेर्नुपर्ने हुन्छ। जस्तै मैले हेर्ने एउटा पोस्टलाई हेरेको छु, जस्तै यहाँनिर मैले यो पोस्ट निकालेको छु। यहाँनिर मैले TikTok withdraw, coin load, FB page boosting, त्यस गरेर लाइकी कोइन लोड, सस्तो र भरपर्दो भनेर हालेको छु। यदि तपाईँहरूलाई पनि टिकटकमा कोइन चाहिन्छ अथवा विथड्र गर्नुपर्ने छ टिकटक पैसा भने सम्पर्क गर्नुहोला। त्यसै तल यहाँनिर बुस्ट पोस्ट भनेको छ, हेर्नुहोला बुस्ट पोस्ट। अब यो बुस्ट पोस्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ।
अब
जुन पोस्ट रहेको छ यसरी यो पोस्टलाई बुस्ट गर्न खोजिरहेको छु म। यहाँ बुस्ट पोस्टमा म क्लिक गर्छु। अब बुस्ट पोस्टमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यो खालको इन्टरफेस यहाँनिर खुलेर आएको छ। यहाँनिर पोस्ट इङ्गेजमेन्ट देखाएको छ। यहाँनिर हेर्नुहोला गोल अटोमेटिक राख्ने हो अथवा के हो, यहाँनिर यसरी गोल देखाइरहेको छ। गेट मोर इङ्गेजमेन्ट देखाएको छ। यहाँनिर बटन भनेको छ सेन्ड मेसेज, यहाँनिर मैले यसरी क्लिक गर्न सक्छु। यहाँनिर के गर्ने हो, मेसेज पठाउन लाई हो भने यहाँनिर सेन्ड मेसेज गर्न सकिन्छ, कल now राख्न सकिन्छ, के राख्ने हो मैले सेन्ड मेसेजमै यहाँनिर राखेको छु। त्यसपछि यहाँनिर फेसबुक मेसेन्जर, मेसेजिङ एपमा फेसबुक मेसेन्जर मैले राखेको छु। हामीले इन्स्टाग्रामलाई पनि राख्न सक्छौँ, वाट्सएपलाई पनि राख्न सक्छौँ। अब के राख्ने हो तपाईँले आफ्नो विचार गर्ने हो। जस्तै मैले यहाँनिरबाट अहिले मेसेन्जरलाई मात्रै राखिरहेको छु। अब मैले यति काम गरिसकेपछि अब यो बुस्ट गर्न सकिन्छ। अब यहाँनिर स्पेसल क्याटेगोरी भनेर यहाँनिर देखाउने गर्छ। स्पेसल क्याटेगोरी यहाँनिर तपाईँले चुज पनि गर्न सक्नुहुन्छ स्पेसल क्याटेगोरीलाई। त्यसै अलिकति तल जाउँ, यहाँनिर लोकेसन नेपाल। अब नेपालमा तपाईँले देखाउन चाहनुहुन्छ भने नेपाल राख्नु होला। मिनिमम एज कति राख्ने त्यो राख्न सक्नुहुन्छ। यहाँनिर एडिट गरेर तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ, कति उमेरदेखि कति वर्षसम्म। जस्तै मैले अब धेरै एज बढीको लागि देखाउन चाहन्न, 18 वर्षदेखि लिएर लगभग लगभग 40 वर्षसम्मको लागि मात्रै यहाँनिर मैले देखाउन चाहिरहेको छु। हेर्नु होला, यहाँनिर मैले माथि सेभ छ, यहाँनिर लोकेसन नेपालभरि। इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट सिलेक्ट गर्न सकिन्छ, कस्तो खालको इन्ट्रेस्ट भएकोलाई हामीले यो देखाउने हो भने यहाँनिर टेक्नोलोजी, कम्प्युटर, इलेक्ट्रोनिक यो पनि देखाउन सकिन्छ। इन्टरटेनमेन्ट, अब कुन देखाउने तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। यसरी कम्प्युटर अब यहाँ कुनै पनि चुज गर्न सकिन्छ, तपाईँले चुज गर्नुहोला। त्यसपछि यति गरिसकेपछि अब जेन्डर मेल फिमेल भन्ने छ यहाँनिर हेर्नुहोला, त्यो तपाईँले सेट गर्न सक्नुहुन्छ, मेल अर फिमेल अथवा अल, यो राखिदिनु होला। मैले अल राखिदिएँ। अब यहाँनिर माथि सेभमा क्लिक गर्छु। सेभमा क्लिक गरेपछि अलिकति तल जाउँ यहाँनिर फेरि। अब यहाँनिर बजेटको कुरा आउँछ हामीलाई। बजेटमा हामीले कति बजेटको गर्ने र हामीले त्यसमा कति रिच पाउँछौँ यहाँ देखाएको हुन्छ। जस्तै मैले मानौ $1को मात्रै गर्न चाहेँ भने 4000 देखि लिएर 12,000सम्मको रिच यसले प्राप्त गर्ने गर्छ एक दिनका लागि। अब यही कुरा हामीले 2 दिन लियौँ भने हेरेर $4 यहाँनिर खर्च भइरहेको छ। मैले नर्मली $1 एक दिनका लागि मात्रै यहाँनिर गरेको छु। रन this add भनेको छ, कहिलेदेखि रन गर्ने भन्ने रहेको छ। जस्तै आज यहाँनिर 12 हो भने अब हामीले कहिलेदेखि रन गर्ने, 12देखि गर्ने अथवा 13। अब यहाँ 13 मैले सेट गर्छु। त्यसै पेमेन्ट डिटेल भनेको छ, यहाँनिर पेमेन्ट केबाट गर्ने त यहाँनिर पेपल मेरो अलरेडी एड देखाएको छ हेर्नु होला। अब यहाँ बजेट यहाँनिर $1 रहेको छ भने इस्टिमेटेड भ्याट यहाँनिर 0.13 काटेर टोटल $1.13 यहाँनिर खर्च हुने गर्छ।
पेमेन्ट मेथडमा मैले क्लिक गर्छु। गरिसकेपछि यो खालको इन्टरफेस देखाउँछ यहाँनिर। अब हामीसँग मानौँ यो पेपल यहाँनिर अहिले एक्टिभ छैन, अब हामीले अर्को पेपल पनि एड गर्न सक्छौँ, एड क्रेडिट कार्ड गर्न सक्छौँ, वा हामीसँग डेबिट और क्रेडिट कार्ड के छ त्यो पनि गर्न सक्छौँ। मैले यहाँनिर डेबिट और क्रेडिट कार्ड यहाँनिर राखेँ र नेक्स्टमा क्लिक गर्छु। गर्दा बित्तिकै अब हामीले यहाँनिर नेम, कार्ड नम्बर, त्यसपछि यहाँनिर डेट र सिभिभी यी कुराहरू कार्डमा भएको डिटेल यहाँनिर राख्नुपर्ने हुन्छ। अब यसरी हामीले सम्पूर्ण नेम, कार्ड नम्बर अनि त्यसपछि डेट, एक्सपायरी डेट, सिभिभी राखिसकेपछि अब तपाईँले सेट प्राइमेरी डिफल्ट मेथड गर्ने हो अथवा होइन हो भने यसलाई टिक लगाइदिनु होला, होइन भने टिक नलगाउनुहोस् र सेभमा क्लिक गर्नुहोस् यहाँनिर। अब यसरी क्लिक गर्दा बित्तिकै यो यहाँनिर प्रोसेसिङ भनिरहेको छ। अब यहाँनिर भनेको छ मास्टर कार्ड 3020 यो मास्टर कार्डको अन्तिमको नम्बर एडेड भनेको छ। डनमा क्लिक गर्नुहोस्। डनमा गर्दा बित्तिकै यहाँनिर मास्टर कार्ड माथि देखाइसकेको छ। अब यति यहाँनिर रकम लाग्ने भनेर देखाएको छ। अब माथिका सम्पूर्ण डिटेलहरू तपाईँको ठिक छ कि छैन एकचोटि रिड आउट अथवा चेकआउट गर्नुहोला। अब यहाँनिर $1 हाम्रो खर्च भनेर देखाएको छ। यहाँनिर यो सबै कुराहरू हेर्नुहोला। र यहाँनिर people you choose through targeting भनेको छ। यहाँनिर कस्तोलाई टार्गेट गर्ने, पिपल you like page भनेको छ, अथवा के को लागि हो हामीले टार्गेट गर्ने, यहाँनिर क्लिक गर्न सकिन्छ। र यसको उमेरलाई पनि हामीले अब सेट गर्न सकिन्छ। अघि मैले भनेअनुसारले यसरी सेट गर्नुहोला, माथि सेभ गरिदिनु होला। यही तरिकाले पिपल पेज लाइक गर्ने भनेको छ, यहाँ पनि त्यही तरिकाले तपाईँले सेट गर्न सक्नुहुन्छ कति उमेरसम्मको राख्ने। त्यसपछि पिपल यहाँनिर यो दोस्रो दिएको छ। अब यो आफ्नो तरिकाले जुन हो त्यो तरिकाले सेट गर्न सक्नुहुन्छ। अब टार्गेट कतिलाई गर्ने त्यो मात्रै तपाईँले यहाँनिर सेट गर्ने हो, बाँकी त्यस्तो केही पनि छैन। अब यसपछि यति काम यहाँनिर गरिसक्नुभयो, सबै कुराहरू ओके छ भने तपाईँले welcome message यहाँनिर तपाईँले के राख्न चाहनुहुन्छ यो मजाले राख्न सक्नुहुन्छ। अब यहाँनिरबाट तपाईँले बुस्ट पोस्ट now यहाँनिर देखाएको छ, यसमा क्लिक गरिदिनु होला, बुस्ट पोस्ट now. अब यहाँनिर क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस आएको छ, हेर्नु होला। अब यहाँ देखाएको छ congrats your ad is being created भनेको छ। यहाँनिर यसरी हाम्रो एड क्रिएट भएको छ। अब यहाँबाट तपाईँको प्रमोट your page, पेजलाई पनि प्रमोट गर्न सक्नुहुन्छ, भ्यू एड गर्न सक्नुहुन्छ। अब भ्यू एडमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँको खुलिरहेको छ। अब यहाँ देखाएको छ हेर्नु होला, हाम्रो यो जुन पोस्ट छ स्पोन्सर्ड भनेर माथि यसरी देखाउने गर्छ। स्ट्याटस क्रिएटिङ एड अहिले सुरु भइसकेको छैन, वान डेकै लागि हामीले लिएका छौँ। क्रिएटेड बाई अब यहाँनिर मेरो फेसबुक देखाइरहेको छ नाम। त्यसपछि बुस्ट अगेन पनि तपाईँले गर्न सक्नुहुन्छ। र यहाँनिर यसरी नेपालमा हामीले गरेका छौँ, अडियन्समा नेपाल चुज गरेका छौँ, एज 18देखि 43 वर्षसम्मको लागि यहाँनिर चुज गरेका छौँ। एडभान्टेजेस भनेको टार्गेटिङ अन रहेको छ, एडभान्टेज अडियन्स यहाँनिर अफ गरिदिएको छु। अब यी कुराहरू यहाँनिर यसरी छन्, तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। र हामीले यी सम्पूर्ण कुराहरूलाई सेट गर्नको लागि मेटा एड्स भन्ने एप्लिकेसन इन्स्टल गर्नुहोला र आफ्नो फेसबुकलाई यहाँनिर लगइन गर्नुहोला। यो गर्दा बित्तिकै यहाँनिर देखाएको छ कि हामीले राखेको जुन रहेको छ इन्ड टुडे भनेको छ, यसमा जुन बेस्ट रेटमा टिकटक पैसा निकाल्न भनेर राखेको छौँ, यसमा सहिलेसँग मेसेज कति यहाँनिर स्पेन्ड, कति डलर स्पेन्ड भयो, कस्ट पर मेसेजिङ, यी सम्पूर्ण कुराहरू यहाँनिर सहज रूपमा यहाँनिर दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट सम्पूर्ण डिटेलहरू तपाईँले थाहा पाउनुहुन्छ। यहाँनिर प्लसमा गएर अन्य धेरै यहाँनिर कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ।
तपाईँले पनि यसरी नै सहिलेसँग एउटा पेपलको माध्यमबाट वा डलर कार्डको माध्यमबाट, मास्टर कार्डको माध्यमबाट सहिलेसँग आफ्नो फेसबुक पोस्टहरूलाई अथवा भिडियोलाई बुस्ट गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।